ओइ अर्को त आयो त खुरुकुरुक। ल यहाँ बँदेल चाहिँ दुईटा अब रेडी हुँदैछ।
4000 नै
यो भर्यो
मैले चाहिँ गरिदिन्थ्यो होला।
हिजो बँदेल लिएर आउनुभएको। अनि त्यसपछि नमस्ते।
नमस्ते नमस्ते। मैले चाहिँ यहाँ आज एकदमै यो बँदेल धेरै देखियो होइन।
अनि हजुर
अनि योभन्दा मैले एक वर्ष अगाडि चाहिँ मैले सानो एउटा यो बच्चा चाहिँ अब यो यसो बँदेलको बच्चा चाहिँ मैले लगेर पालेको थिएँ माथि।
हजुर हजुर।
अनि अहिले चाहिँ अब लगभग एक वर्ष 1.5 वर्ष जति भएर चाहिँ अब उहाँहरूले आफैले चाहिँ यो फार्मबाट चाहिँ अब यसलाई व्यवस्थापन गर्न चाहिँ उहाँहरू यहाँसम्म सालेदेखि यहाँसम्म।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि अर्को भिडियोमा स्वागत गर्दछु। योभन्दा अघिल्लो भिडियो त हजुरहरूले धेरै नै मन पराइसक्नुभयो अनि त्यसमा के गरिराखेको थियो भन्ने कुरा तपाईँहरूले हेरिसक्नुभयो। यदि नयाँ हुनुहुन्छ भने गएर हेरिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू, म चाहिँ फेरि अर्को भिडियो स्टार्ट भइसकेको छ। आज पनि बँदेलको मासु अर्डर थियो। आज चाहिँ हामी कहाँ त के अरे मासुको लागि पालेको बँदेल के भन्छ अरे, पालेको होइन नि त, बच्चाहरूको हो विशेष। अनि हामीसँग माग भएको, हामीसँग कन्ट्याक्ट रहनुहुने, हामीसँग जोडिएर मासु खानुहुने हाम्रो कस्टमरहरूले चाहिँ दसैँको लागि अर्डर गर्नुभएको थियो। अस्तिको भिडियोमा तपाईँहरूले देखिसक्नुभयो, एउटा पठाइसकेको। अनि त्यसपछि आज पनि अर्डर थियो। अनि आजको चाहिँ उहाँहरू आफै गाडी लिएर आउनुहुँदैछ। अनि बँदेल यहाँ घरमा पनि एउटा ल्याएर राखिसकेको छ अनि अर्को दुईवटा आउँदैछ है, गाडीमा आउँदैछ। अनि त्यो आइसकेको छ। अब चाहिँ म यही माथि, म चाहिँ घरमा छु अहिले, माथि चोकमा आइसकेको छ भन्ने खबर पाइसकेको छु। अनि माथि जाँदैछु है, हेरौँ है त। अनि आज चाहिँ सानो गाडी पाएन अरे साथीहरू है, आइचरमा ल्याउँदै हुनुहुन्छ अरे बुवाले, सायद आइसक्यो होला। म चाहिँ यहाँ तल थियो, अब त्योहरू पनि देखाउँछु। दुईवटा छ अरे बँदेल चाहिँ, कत्रो कत्रो छ। अनि हामी कहाँबाट बच्चा लगेर हुर्काउनु हुने साथीहरूकोबाट ल्याएको है त्यो बँदेल चाहिँ। हाम्रोमा त स्पेसली बच्चा उत्पादन हो नि त साथीहरू, त्यो भएर चाहिँ हामी कहाँबाट बच्चा लगेर हुर्काउनु भएको साथीहरूले चाहिँ टेन्सन गर्नु परेन, मासु कहिले बिगाउने कसरी बिगाउने भनेर है। त्यो भएर चाहिँ अब तिहार पनि आउँदैछ, तिहारमा पनि जान्छ साथीहरू है त। अब चाहिँ म माथितिर लागेको, अलि बिसन्चो पनि छु साथीहरू म, अलिकति रुगा मार्गीले लास्टै सताइरहेछ मलाई चाहिँ। अनि म चाहिँ चोकमा आइपुगेँ। चोकमा चाहिँ यहाँ बँदेलको मासु लिन आउनुहुने हाम्रो कस्टमरहरू आइसक्नु भयो रहेछ, गाडी आइसक्यो रहेछ। कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ ठुट्नु। ल बँदेल आएछ है साथी। तर्स्यो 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 है तर्स्यो। दुईवटा छ यहाँ चाहिँ, सानो गाडी नपाएर ठुलो हाइचरमा हालेर लिएर आउनु भएछ बुवाले चाहिँ। ओइ अर्को त आयो त खुरुकुरुक। आबे आबे छोड, नछोड्नु है नछोड्नु, बलियरी समाउनु चुङ्गो है मजाले। रिसाइरह, खतरा रिसा है यो बँदेल त। आमामामा ओइ रिसा त्यो बेसरी। उयो एउटा यहाँ छ साथीहरू, एउटा यता। ला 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 अब हम्फाले उता। ल यहाँ बँदेल चाहिँ दुईटा
4000 नै
हेलो,
अब रेडी हुँदैछ।
मखु हो झिँडे हो। अब अरे पाके जो तान्टी जान्न या दुनी पाके म त
हजुर, बुझेन मैले।
ल फाइनली साथीहरू, हामी चाहिँ उता बँदेल कटिङ हुँदैछ। अनि हाम्रो अहिले हिजो ल्याएको एउटा बँदेल चाहिँ हामीले सालमेबाट होइन त सर, सालमेबाट लिएर आउनुभएको थियो।
हजुर,
अनि त्यो बँदेल चाहिँ हाम्रै फार्मबाट लगेर बच्चा हुर्काउनु भएको थियो। अनि हाम्रो फाइनली हाम्रो किसानी साथी भनौँ न, हामी चाहिँ नजिक नजिकै नै छौँ। अनि उहाँ चाहिँ हिजो बँदेल लिएर आउनुभएको। अनि त्यसपछि नमस्ते।
नमस्ते नमस्ते। मैले चाहिँ यहाँ आज एकदमै यो बँदेल धेरै देखियो होइन।
अनि हजुर
अनि योभन्दा मैले एक वर्ष अगाडि चाहिँ मैले सानो एउटा यो बच्चा चाहिँ अब यो यसो बँदेलको बच्चा चाहिँ मैले लगेर पालेको थिएँ माथि।
हजुर हजुर।
अनि अहिले चाहिँ अब लगभग एक वर्ष साढे एक वर्ष जति भयो चाहिँ अब उहाँहरूले आफैले चाहिँ यो फार्मबाट चाहिँ अब यसलाई व्यवस्थापन गर्न चाहिँ उहाँहरू यहाँसम्म सालेदेखि यहाँसम्म ल्याउनु भएको छ। हजुर
ल, अनि कतिको खुसी हुनुहुन्छ त तपाईँ? एउटा साथीहरू हाम्रो फार्मबाट चाहिँ उहाँले बँदेलको बच्चा लगेर हुर्काउनु भएको थियो। अनि हामीसँग त तपाईँहरूलाई थाहा छँदैछ, हामीसँग त ब्रिडिङ हो, बच्चा उत्पादन गर्ने अनि बच्चा बेच्ने हो।
हजुर।
अनि त्यसै क्रममा उहाँ पनि पर्नुभयो, हाम्रो फार्मबाटै बच्चा लगेर हुर्काउनु भएको थियो। अनि अहिले फाइनल्ली दसैँको बेलामा चाहिँ माग आएको थियो, मासुको माग आएको थियो। त्यो भएर चाहिँ हामीले उहाँको बँदेल कटाइदिँदैछौँ। मासु लिनको लागि हाम्रो घरमा गाडी लिएर हाम्रो गेस्टहरू पनि आइसक्नुभयो अनि उहाँ पनि हुनुहुन्छ। अनि घरमा चाहिँ बँदेल केलाउँदै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ हाम्रो फार्म भिजिट गर्दैछौँ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै एकदमै राम्रो लागेको छ। यो सायद यो जिल्लाकै उत्कृष्ट फार्मको रूपमा चाहिँ मैले देखेँ।
हजुर हजुर
अनि एकदमै यो व्यवस्थित तरिकाले खोरहरू निर्माण गरेको रहेछ।
हजुर हजुर
अनि यो बच्चाको माउ अलग्गै, यो यसको अब बोका अलग्गै, बच्चा अलग्गै गरेर एकदमै यो फार्महरू एकदम व्यवस्थित देखियो।
हजुर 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 हजुर
र यसले चाहिँ अब स्वरोजगार बढ्ने चाहिँ एउटा ठुलो अवसर चाहिँ रहेछ भन्ने कुरा चाहिँ एउटा देखेँ मैले चाहिँ।
हजुर।
हजुर
ल, विदेश पैसा कमाउनलाई विदेशै मात्र चाहिँ जानु पर्दैन, नेपालमै छ।
हजुर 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 गर्न सकियो भने नेपालमै यहाँ धेरै कुराहरू रहेछ।
अनि तपाईँलाई एउटा बँदेल हुर्काइरहँदाखेरि चाहिँ तपाईँले अब अझ अब तपाईँले त एउटा मजाले हुर्काउनु भयो होइन, राम्रो छ बँदेल, मासु एकदमै राम्रो छ।
हजुर।
अब अर्को थप्न मन लागेको छ कि छैन कि कस्तो छ तपाईँको विचार?
अब मैले चाहिँ अब पहिलो कुरा त मैले पहिला चाहिँ मैले ट्राईको लागि गरेको थियो।
हजुर हजुर हजुर।
अब चाहिँ यसै व्यवस्थित फार्म निर्माण गरेर चाहिँ एउटा हजुर मनोबल बढ्यो।
भनेपछि मनोबल बढ्यो अब अझै।
अब राम्रो गरौँ, अझै यसलाई चाहिँ दर्ता प्रक्रियामा गएर चाहिँ अलिकति व्यावसायिक नै अब गरौँ कि भन्ने चाहिँ अनि मैले एउटा योजना चाहिँ मैले बनाएको छु।
हजुर हजुर तरिकाले। ल, यस्तै हुनुपर्छ है।
हजुर हजुर हस्, धन्यवाद।
ल साथीहरू, फाइनल्ली उहाँले चाहिँ एउटा बँदेल मजाले हुर्काउनु भयो। अब चाहिँ अर्को बँदेल थपेर चाहिँ हुर्काउने उहाँको आत्मबल बढिसकेको छ, किनभने सुरुमा त एउटाबाट नि त ट्राई गर्ने हो होइन।
हजुर हजुर एकदमै
अब उहाँले चाहिँ हुर्काउन सफल भयो, मासुको लागि योग्य बनाउनु भयो। अनि फाइनल्ली आज त्यो बँदेल पनि कट्दैछ। अनि हाम्रो फार्म भिजिट गर्नु भइरहेको छ उहाँले चाहिँ। यहाँ चाहिँ भाले पोथी मजाले सुतिरहेको छ। अहिले चाहिँ फार्ममा यस्तै छ साथीहरू। अनि सर तल पनि जानुहुन्छ तपाईँ?
हुन्छ।
हुन्छ, तल पनि जाऊँ है त। तल चाहिँ बच्चाहरू छ।
हजुर।
ल, हामी चाहिँ तल फार्मतिर लाग्दैछौँ साथीहरू। ल, हामी चाहिँ तल फार्म आइसक्यौँ।
ए
ल आओ,
यो एकदमै रहेछ त अझै।
यहाँ यो चाहिँ
मैले त माथि मात्र सोचेको थिएँ, अझै यता पनि धेरै अब व्यवस्थित रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर
अब हजुरलाई पनि एकदमै धन्यवाद छ। यहाँ मैले एउटा हजुरको फार्म मैले एउटा घुम्ने अवलोकन गर्ने अवसर पाएँ।
हजुर हजुर, धन्यवाद। ल, यहाँ चाहिँ बच्चाको आमाहरू छ यहाँ पनि।
ए
ल, मजाले मजाले हेर्नु होला, यहाँ चाहिँ बच्चाहरू छ है।
हजुर।
ल, तपाईँ अब खोर खाली भयो, बच्चा त यहाँ रेडी छ, के छ विचार?
अब
एउटा त मजाले हुर्काउनु भयो होइन।
है एकदमै यो जस्तो भनेपछि अब हामी व्यावसायिक यो बँदेल व्यवसायिक हामीले यो फार्म खोल्नको लागि चाहिँ अब बच्चा चाहिँ कहीँ पनि जान नपर्ने देखियो।
जानु पर्दैन। हजुर हजुर
अब सबै कुरा यहाँ चाहिँ एकदम व्यवस्थित रहेछ। अब यसबाट हामीले र कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले अब अझ ज्ञान प्राप्त हुने रहेछ भन्ने कुरा देखियो।
हजुर हजुर हजुर। ल, बँदेलको बच्चाहरू चाहिँ मजाले हुर्किरहेको छ है। यता पनि छ, यो चाहिँ एउटा खोर खाली छ, यहाँ छ बच्चाहरू मजाले हुर्किरहेको छ। ओहो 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 ओहो, कहाँ दौडेको त? दाना खोज्न आएको हो? हो पखा, अहिले एकछिनमा हेर्नु यहाँ मजाले दाना खाइसक्यो यिनीहरूले चाहिँ। अब त टेन्सनै छैन, यिनीहरू अब हुर्किने मात्रै हो। दाना खुवाउनलाई पहिला सुरुमा गाह्रो पर्छ, अनि त्यसपछि त अब यतिको दाना खाएपछि चाहिँ हुर्किन्छ। यिनीहरू चाहिँ भर्खरै मात्रै छुटेको बच्चाहरू, धेरै दिन भएको छैन, 3-4 दिन मात्रै भयो यिनीहरू चाहिँ, धेरै भएको छैन।
अनि ल ल ल ल
ल ल हामी सर अब उतैतिर लागौँ है त, फार्मतिर। अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। घरमा दुईवटा कटिङ भइराखेको छ। अब उहाँ सरलाई चाहिँ यहाँ हेर्न मन धेरै नै आतुर भयो, त्यो भएर चाहिँ हामी उता छोडेर यता आएको। ल हामी चाहिँ अब घरतिर लाग्दैछौँ। कागती हजुर मजाले फलिरहेको छ हाम्रो कागती पनि फार्ममा। ल हाम्रो गेस्टहरू चाहिँ यसरी घरमा बसिराख्नु भएको छ। मासु हाल्नको लागि यो मासु हाल्नको यो लागि यो लिएर आउनुभएको दाइ? ए ल गजब। ल अर्डर टिप्दै हुनुहुन्छ दाजुले? ए लिस्टै बनाएर लिएर आउनुभएको? ए ए ल ठिक छ ठिक छ। हाम्रो दाजुहरू चाहिँ मासुको अर्डर लिँदै हुनुहुन्छ।
9 किलो 700, 9 किलो 700, टिप्नु त टिप्नु। 9 किलो 700,
12 21 21 40 किलो मात्रै भयो। 9 किलो 700।
9 किलो 500, 500।
यो कसरी 12 किलो? खै कुन चाहिँ हो पहिला हालेको? यो है?
अँ
यो कसरी 12 किलो भयो? 9 दुना 18 किलो भयो नि त, 18 9 बढी भयो त। खै
खै त यो
ए फेरि जोख्नु न त।
1200 हो क्या? कति भयो यो?
मासु चाहिँ पुरै यहाँ प्याक हुँदैछ। यो भर्यो?
मैले चाहिँ भरे गरिदिन्थ्यो होला।
ल यता भरिसकेछ है।
मैले चाहिँ
यो चाहिँ भर्न बाँकी छ साथीहरू। मासु चाहिँ यहाँ प्याक भइसक्यो।
अनि त्यसपछि मानन्धर सरले मलाई जङ्गलीमा चाहिँ काम गराउन तिमीले के पूर्ण प्रसाद मानन्धर भने अहिले
मासु चाहिँ गयो उता साथीहरू, गाडीमा हाल्न लाग्नु भएको छ उहाँहरूले ड्रममा।
यो पनि लानु न।
अनि यहाँ एउटा छ है, अब योमा पनि भरिसकेको छ। एउटा चाहिँ माथि गयो, मासु बाँकी अब यति छ यहाँ। ल
होइन, भेडी फार्ममा मेरो साथीहरू छ नि त, म हामी कृषिको मान्छेहरूसित त टेन्सन हुँदैन नि सर।
2 किलो कि 1.5 किलो? 2 किलो हाल, 2 किलो।
हामी उसको साथीहरू त हाम्रो त
छाला हाल्ने, छाला उति। ए 1.5 किलो ल। ल 1.5 किलो।
ल
अनिललाई पनि दाइजो दिएछ क्या।
जानुभयो दाईहरू चाहिँ
तामाङ स्यामाङ
सक्यो साथीहरू, लाग्नुभयो उहाँहरू पनि।
पिउने खालि।
गुड मर्निङ साथीहरू है, मैले चाहिँ हिजोको भिडियो आज कन्टिन्यू गर्दैछ। हिजो चाहिँ 12 गते थियो भने 12 गतेको दिन चाहिँ हाम्रो घरमा दुईवटा भदेल कटिङ भएर पनि गइसकेको अवस्था छ, तपाईँले हेरिसक्नुभयो। यो चाहिँ नेक्स्ट डे, आज चाहिँ 13 गते साथीहरू, फुलपाती है, दसैँको फुलपातीको दिन। तपाईँहरूलाई पनि यही भिडियोबाट भए पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। देशमा विदेशमा जहाँसुकै छरेर बस्नुहुने मेरो सम्पूर्ण युट्युब परिवार, देशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँसुकै भए पनि तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि योभन्दा अघि भिडियोहरू त हेरिसक्नुभयो तपाईँहरूले होइन, बँदेल कटिङ भएको। मैले कुनै कुनै क्लिप्सहरू चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेर राखेको छ, किन भन्दाखेरि चाहिँ युट्युबले त्यो काटमार गरेको भिडियोहरू चाहिँ अलिकति एक्सेप्ट गर्दैन, त्यो भएर चाहिँ मैले त्यसो गरेको साथीहरू। योभन्दा अघिल्लो भिडियो पनि एक्सेप्ट गरेको छैन र पनि मलाई पैसा कमाउनु ठुलो कुरा भन्दा पनि तपाईँहरूलाई मनोरञ्जन इन्जोय गराउनको लागि चाहिँ मैले त्यो भिडियो डिलिट गरेको छैन। युट्युबले चाहिँ मलाई त्यो भिडियो राख्नु त हुन्छ कि, तर त्यो भिडियो हेरे बापत मलाई फाइदा त केही पनि छैन र पनि मैले राखिरहेको छु, तपाईँले हेरि नै सक्नुभयो होइन। अनि यो भिडियो पनि राखिरहेको छ, I don't know युट्युबले के भन्छ थाहा छैन। कुनै कुनै क्लिप्सहरू चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट गरेर हालेको छ, तपाईँले हेरिसक्नुभयो। आज चाहिँ नेक्स्ट डे साथीहरू है, अनि फुलपातीको दिन हाम्रो पनि गाउँघरमा चाहिँ हामी तामाङहरू हो है। अनि एउटा कमेन्ट आएको थियो, मान्छे चाहिँ गुरुङ गुरुङ रे अनि कस्तो तामाङको जस्तो भाषा बोल्नुभएको भन्नुभएको थियो। म चाहिँ गुरुङ हो, मेरो परिवार चाहिँ मेरो घरपट्टि चाहिँ तामाङ हो है। त्यो भएर चाहिँ त्यस्तै त्यस्तै टोन आयो होला। अनि साथीहरू आज चाहिँ फुलपातीको दिन हाम्रो तामाङहरूको त खासै मनाउँदैन दसैँ त, र पनि फुलपातीको दिन चाहिँ राँगा काटेर मासु सासु खाइन्छ, टिकाहरू लाउने यताउता केही पनि गर्दैन विजय दशमीको दिन पनि। अनि आज चाहिँ राँगा कटिङ हुँदैछ गाउँमा होइन। अनि एउटा अस्ति नैको भिडियोमा पनि बहिनी तपाईँको गाउँको भिडियो पनि यसो बनाउनु न भन्नुभएको थियो एउटा दाजुले। हुन्छ दाजु है, आज यही भिडियोमा मैले यसो आजको दसैँको फुलपातीको माहौलहरू कस्तो छ के छ यही भिडियोमा राख्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चाहिँ यहाँ आधा बाटोमा आइसक्यो गाउँको है। यो चाहिँ हाम्रो गाउँ हो साथीहरू है त। यतातिर गाउँहरू छ, हाम्रो चाहिँ जङ्गलै जङ्गल छ क्या साथीहरू। त्यो भएर चाहिँ खासै बाक्लो घरहरू पनि छैन। यहाँतिर चाहिँ टरेलहरू छ, यता गएपछि चोक छ है त। हाम्रो मौसम यस्तो छ आज फुलपातीको दिन, वेदर चाहिँ यस्तो छ। हाम्रो गाउँहरू यो भयो बोका, हेर्नु यहाँ हाम्रो घरको बोका खसी हेर्नु है साथीहरू। यो चाहिँ हाम्रो माथिल्लो पुरानो घर हो। कहाँ गयो प्रेमा, किन रोएको? यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू, चाहिँ गाउँ हो है। यहाँ चाहिँ चोक छ है। मेरो छोरी हेर्नु ए नुहाइ धुवाइ कार्यक्रम हुँदैछ यहाँतिर। यहाँ चाहिँ चोक हो, यहाँ माथि चाहिँ गुम्बा छ। हजुर किन रोयो छोरी? छोरी किन रोएको? त त किन रोएको तिरी? छोरी किन रोयो छोरी? ल आऊ अब तिम्रो म गुम्बामा जाने ल, गुम्बामा जाने ल, नु गर्न आऊ आऊ। हामी आमा छोरी चाहिँ गाउँ डुल्दैछौँ साथीहरू। यहाँ माथि चाहिँ गुम्बा छ, यहाँनिर। यहाँ चाहिँ हाम्रो गाउँको सानो गुम्बा छ। हामी आज पूजा गर्दाखेरि चाहिँ यहाँ गर्छौँ है। हाम्रो आङीको घर हो, यहाँ चाहिँ हाम्रो आङीको घर। सानो हाई गाइज भनिदिनु न, न लस्सो गरिदिनु, लस्सो गरिदिनु दुइटा हातले। हेर्नु त मेरो छोरीले यहाँ पालिस दलेर किन पालिस दल्नु भयो यति धेरै हात छोरी? ल हामी चाहिँ गुम्बा यसो घुमौँ है त। अनि उता उहाँ मासु पनि रेडी भइसक्यो अरे साथीहरू, मासु लिन आउनु भाँडो लिएर भन्नु भइसक्यो नानीको बाबाले चाहिँ। ल हिँड त छोरी, ल हिँड्नुहोस् छिटो। ल हामी गुम्बामा भगवान्लाई नो गर्नु ल नानी, छिटो हिँड्नु न, छिटो हिँड्नुहोस् त। खै म ढोका खोल्छु ल। यता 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 आउनुहोस्, यता आउनुहोस् न। खै त कता हो? ओइ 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 आची कस्तो गएन त। ल छोरीको प्रवेश भयो। हाम्रो चाहिँ यस्तो छ है साथीहरू, गाउँको हाम्रो चुटुक्क परेको गुम्बा। यहाँ चाहिँ सबैले सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूको नाम चाहिँ यसरी ढुङ्गामा लेखेर राखेको हुन्छ। सानो भगवान्लाई नो गर्नुहोस्। ए ए ए खुट्टा अल्झेला। यो गुम्बाको वरिपरि चाहिँ गमलाहरू चाहिँ यस्तो छ साथीहरू, मैले यसरी देखाएँ। यहाँ चाहिँ बिहान बिहान आएर पूजा गर्नुहुन्छ यसरी। भित्र चाहिँ गुम्बा छ, मूर्ति छ, सरी यस्तो छ है साथीहरू। ल ल हाम्रो नुवाकोटको मौसम, आमामामामा चोक चाहिँ यो है साथीहरू। यो चाहिँ हाम्रो पुरानो घर हो, हाम्रो माथिल्लो घर, पुरानो घर। अनि हामी चाहिँ अलि तल उ त्यहाँ उ यहाँ तल रातो छाना भएको यो चाहिँ हाम्रो हो है। यत्तिको फरकमा छ है साथीहरू। ल अनि यहाँ गाउँहरू यस्तो छ, यहाँ गुम्बा छ, चोक चाहिँ यता हो, यहाँ छेकिराखेको छ साथीहरू। छोरी आऊ ल, यस्तै छ साथीहरू। साथीहरू भन्न सानो ल हाम्रो गाउँ पनि सानो छ साथीहरू, त्यस्तो धेरै ठुलो छैन। यतातिर घरहरू छ। अब चाहिँ अब जाने। अनि उता अलिकति गाउँभन्दा उता चाहिँ अलिकति खोल्सामा त पानी भएको ठाउँमा चाहिँ राँगा काटिराख्नु भएको छ आज। अब मासु लिन जानुपर्छ। यस्तो छ है साथीहरू। हजुर, अब त्यहाँ जाने होइन नि नानी, अब बाबासँग जाने हो नि त। यहाँ गेट लाउनु पर्यो, गुम्बाको गेट लगाइदिनु पर्यो नि त छोरी। ल ल ल हिँड्नुहोस् अब। फोहोर पो रहेछ, ए केही हुन्न, ल हिँड्नुहोस्। फालिदिनु, ल फाल्यो फाल्यो, ल हिँड्नुहोस्। ल साथीहरू यस्तै छ है। खै माथि नजाने क्या नानी, माथि नजाने, बाबाले चिची लिन आउनु रे, जाने ल। यतातिर नि घरहरू छ। यो चाहिँ चोक हो। ल हामी चाहिँ यता लागेपछि चाहिँ ल मेमे ल। हजुर के के ल हिँड हिँड छिटो हिँड। ल यो हाम्रो गाउँ उता रोडमा चाहिँ जा। मेमे त्यही छ, मेमे त्यही छ, जा। ऊ मेमे त्यही छ, जा। ऊ जो मेमे भर्खर त्यही थियो।
केमा भने
अब मासु लिन हिँडेको हामी, छिटो आऊ।
के भने यसले? के भन्नु खोज्यो?
ल हाम्रो टोलीहरू मासु लिन दौडे, अब बाटा बोके कोही। अब हाम्रो शाखा सन्तान मासु लिन दौडे। ल है दसैँ लाग्यो है साथीहरू, दसैँ लाग्यो। हिजोतिर बदलको मासु खा खाइ अब राँगा मासु खाने पालो आजदेखि। दुईटा भर्छ कि भर्दैन, मम्मीले दुईटा भाँडा लिएर आउनुभएछ।
नगर, कस्तो खालको मान्छे होला रिस उठ्ने।
हिजो राति तर्सी बिर्सी
के हो?
ए एउटा भर्ने।
छ्या यत्रो डोलीमा भर्ने
बोरा नि भर्ने हो के हो? तिमी भिडियो बनाउँदैछौ कि फोटो खिच्दैछौ?
हामी मासु लिन गएको भिडियो बनाएको नि।
हो ल हामी मासु लिन दौडे है साथीहरू।
यहाँ हामीलाई पनि देख्नु।
यो चाहिँ हाम्रो गाउँ, हाम्रो त गाउँ सानो छ, ठुलो छैन।
सेल्फी हान, सेल्फी सेल्फी हान हौ करुणा।
लिएर आऊ, लिएर आऊ।
है मेमेदिन चाहिँ पहिला सुरु चाहिँ आमा मिलिहाल्छ।
ल मासु रेडी भएन जस्तो छ अझै। एकैछिन पखान, एकैछिन पखान। रेडी भइसकेछ मासु। ल है साथीहरू, मासु चाहिँ लगभग लगभग रेडी हुन हुन आँटे जस्तो छ। हाम्रो डिही गाउँले टोलीहरू सबै यता छ मासु लिन। हाम्रो त दसैँ यति हो साथीहरू, आज यसरी काटेर खाइन्छ अनि सकियो। हामीहरूको टिका सिका लगाइँदैन। ल हाम्रो दसैँको माहौल यस्तो छ है साथीहरू। हजुर खोलिदिने काकालाई खोलिदिनु त, ल काका खोलिदिनु त। ल के हो त्यस्तो, नानीलाई नि त्यो ल छोरा है। रगत पकाउनु लाग्यो क्या हो। यहाँ चाहिँ पकाएर खान लाग्नु भएको रहेछ। खै यतिखेर नि आगो फुके छैन, कतिखेर आगो फुक्ने।
एक नि बजेको छैन।
यहाँ चाहिँ अब रक्ती पाक्दैछ, रक्ती साथीहरू।
काकालाई धन्यवाद।
ल मासुको भाग
मामा त उहाँ पर उहाँ बसिरहेको।
टिप्न जानुभयो साथीहरू। यस्तो पानी आयो, मासु लिन गएको थिएँ, यसो रमाइलो गरेर साथीभाइसँग एकछिन रोडमा इन्जोय गरौँ भनेको, पानीले दौडाधुन बनायो सबैजनालाई मासु लिएर है। अनि हामी पनि मासु लिएर घर आइसक्यो। हेर्नु न अहिले चाहिँ फेरि घर आएपछि चाहिँ घाम लागिरहेछ फेरि, यस्तो रिस उठ्ने भने आजको दसैँ यस्तै भयो साथीहरू। के कस्तो लाग्यो भिडियो है तपाईँहरूलाई? मैले हिजोदेखिको भिडियो चाहिँ आज कन्टिन्यू गरेर तपाईँहरूसँग छुटिन खोज्दैछौँ। अब भने चाहिँ साथीहरू मासु लिएर आएर टन्न घरभरि राखिसकेको छ। अब चाहिँ मासु बनाउनु पर्ने हुन्छ। मासु बनाएको यताउता अर्को कुरा त फेरि अर्को भिडियोमा राखिहाल्नेछु। भिडियो पनि एकदमै धेरै लामो भइसक्यो होला है हिजोदेखिको। भन्दै साथीहरू के कस्तो लाग्यो? हिजो अस्तिदेखि नै दसैँ लागिरहेछ घरमा त तपाईँहरूलाई थाहा छँदैछ है।
3टा जति बँदेल काटेर काठमाडौँ सप्लाई गरिसकेँ। अनि अझै पनि नवमीको दिनतिर पनि ल्याउनुपर्छ भन्ने कुरा आइरहेको छ। तर त्यतिखेर यतातिर गाडी पाउँछ कि पाउँदैन थाहा छैन, हामीहरूको गाडी छैन। उहाँहरू आउनुभयो भने त घरमा बँदेल ल्याएर राखिसकेको छ। यदि उहाँहरू आउनुभयो भने चाहिँ बँदेल काटेर पठाइन्छ। त्यो भिडियोहरू पनि राख्नेछु तपाईँहरूलाई। साथीहरू, भिडियोलाई के कस्तो लाग्यो है, कामहरू कस्तो लागिरहेको छ है। अनि दसैँ त झ्याप्पै लागिरहेको छ सबैजनालाई, हामीलाई पनि तपाईँहरूलाई पनि लागिरहेको होला। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला, देशमा विदेशमा छरिएर बस्नुहुने सम्पूर्णलाई फेरि पनि दसैँको शुभकामना दिँदै तपाईँहरू सामुबाट चाहिँ छुटिन चाहन्छु भन्दै अर्को भिडियोमा उपस्थित हुनेछु है त साथीहरू भन्दै आजलाई चाहिँ म यो भिडियोबाट छुटिन चाहन्छु। Bye bye everyone.